Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. Now let's see today's lesson. आजको लेसनमा के ल्याएको छ त भन्ने कुरा हेरौँ है। अब आज मैले स्पिकिङ इङ्ग्लिस बेसिक स्किल्सको यो युनिट 1 to 100 पुर्याउने भन्ने हाम्रो अभियान चलिराखेको छ। यो अभियानमा राम्रोसँग साथ दिनुभएको छ, म खुसी छु। र यो सातौं युनिट हो, यो युनिट 7 हुँदैछ, अझै 93 वटा बनाउनु छ। र युनिट 1 देखि हेर्नुभएको छैन भने युनिट 1 देखि हेर्नुहोस्, स्पिकिङ इङ्ग्लिस युनिट 1 देखि नै हेर्नुहोस्। त्यसको लागि छुट्टै प्लेलिस्ट पनि बनाएको छ र कमेन्ट बक्समा पनि सबै युनिटहरू मैले राखिदिएको छु लिङ्कहरू है। अब योभन्दा अघिल्लो भिडियोमा रुट फर्मको कुरा गरियो। रुट फर्म भनेको यिनीहरू रुट फर्म हो। अब आज भनेको V2 past form, भर्बको पाँचवटा फर्म हुन्छन्। ती पाँचवटा फर्म राम्रोसँग आए पछाडि मान्छे जान्ने भइहाल्छ, जसरी पनि अङ्ग्रेजी जान्ने हुनै पर्ने छ। अब रुट फर्ममा EARN earn भनेको त कमाउनु हो, यो त हिजो पढियो हामीले, कमाउनु। रुट फर्म भनेको यो अर्न भनेको कमाउनु। आज V2 पढ्नु पर्ने छ है। डिक्रिज भनेको घट्नु, घट्नुलाई डिक्रिज भनिन्छ, घट्नु। इन्लार्ज गर्नु भनेको ठुलो बनाउनुलाई इन्लार्ज गर्नु भनिन्छ। मेडिटेट गर्नु भनेको चाहिँ ध्यान गर्नु, ध्यान, सरी यो बिग्रियो। मेडिटेट गर्नु भनेको ध्यान गर्नु, ध्यान गर्नु। युटिलाइज गर्नु भनेको चाहिँ उपयोग गर्नु, युटिलाइज गर्नु। रियलाइज गर्नु भनेको महसुस गर्नुलाई रियलाइज गर्नु भनिन्छ। अब हेर्नु त, EARN earn, earn भनेको कमाउनु। How much do you earn, तपाईँ कति कमाउनुहुन्छ। How much do you earn a month, तपाईँ महिनामा कति कमाउनुहुन्छ। त्यस्तो खालको अर्न। डिक्रिज भनेको घट्नु, decrease. The price of petrol decreased, घट्यो। ओके, डिक्रिज भनेको घट्नु। इन्लार्ज भनेको ठुलो बनाउनु। I want to enlarge this photo, म यो फोटो इन्लार्ज गर्न चाहन्छु, ठुलो बनाउन चाहन्छु। मेडिटेट भनेको मेडिटेसन गर्नु। Do you meditate, तपाईँ मेडिटेसन गर्नुहुन्छ, तपाईँ ध्यान गर्नुहुन्छ। युटिलाइज भनेको प्लिज युटिलाइज these properties, यी सम्पत्तिहरूको उपयोग गर्नुहोस्, युटिलाइज गर्नुहोस्। रियलाइज, अब रियलाइज गर्नु भनेको महसुस गर्नु। I realized, मैले महसुस गरेँ। कतिको त V2 बढी युज हुन्छ। V2 भनेको चाहिँ पास्ट फर्म हो है। अब EARN को पास्ट फर्म के हो भन्दा EARN को पास्ट फर्म EARNED earned, EARNED earn भनेको कमाउनुको के हुन्छ? कमायो हुन्छ। EARN earn कमाउनु, EARNED earned कमायो। आज भिटुका कुरा गर्न आइएको छ यहाँ। डिक्रिज घट्नु, डिक्रिज्ड, DECREASED decreased घट्नुको घट्यो, डिक्रिज भयो, डिक्रिज्ड। इनलार्ज भनेको ठुलो बनाउनु, ठुलो बनायो भन्नु पर्यो अथवा मैले ठुलो बनाएँ फोटो भन्नु पर्यो भने इनलार्ज्ड, ENLARGED, ENLARGED enlarged भनेको ठुलो बनायो, ठुलो बनायो, इनलार्ज्ड। मेडिटेट ध्यान गर्नु, ध्यान गर्यो, बुद्धले 6 वर्ष ध्यान गर्नुभयो भन्दा मेडिटेटलाई मेडिटेटेड बनाउनु पर्यो। MEDITATED meditated, meditated भनेको ध्यान गर्यो भनेको हो। युटिलाइज भनेको उपयोग गर्नु, युटिलाइज्ड, UTILIZED utilised भनेको उपयोग गर्यो, उपयोग गर्यो, युटिलाइज्ड। अनि रियलाइज महसुस गर्नु, मैले महसुस गरेँ यो कुरा भन्दा रियलाइज्ड भन्नु पर्यो। REALIZED realised महसुस गर्यो। ओके, अब हेर्नुहोस् त के भयो। अर्न कमाउनु, अर्न्ड, EARNED earned कमायो। डिक्रिज घट्नु, डिक्रिज्ड घट्यो। इनलार्ज ठुलो बनाउनु, इनलार्ज्ड ठुलो बनायो। मेडिटेट ध्यान गर्नु, मेडिटेटेड ध्यान गर्यो। युटिलाइज उपयोग गर्नु, युटिलाइज्ड उपयोग गर्यो। रियलाइज महसुस गर्नु, रियलाइज्ड महसुस गर्यो। अब आज भिटुको कुरा भएकोले भिटुको प्रयोग गर्न सिक्नुपर्ने छ है। भिटुको प्रयोग गर्नलाई सिक्नुपर्ने छ। अब प्रयोग गर्न सिकौँ है भिटुको। ल, भिटुको प्रयोग गर्न सिकौँ। कसरी सिक्ने भन्दा नि 1 नम्बर अर्न्ड कमायो, कमायो देख्ने बित्तिकै मैले कमाएँ भन्न पनि सकिन्छ, तिनीहरूले कमाए भन्न पनि त्यही भिटु नै लाग्छ। भिटुको फाइदा भनेको के छ भन्दा सिङ्गुलर प्लुरल जे भए पनि भिटु नै लाग्छ। भिटु कहाँ आउँछ भन्दा SINGULAR singular, PLURAL plural, singular plural subjects सँग भिटु आउँछ, भिटु आउँछ। यसमा हिसँग गोज, देसँग गो बनाइरहनु पर्दैन। ही पनि वेन्ट हुन्छ, दे पनि वेन्ट हुन्छ। यो सिङ्गुलर प्लुरल दुइटैसँग एउटै हुन्छ। तर यसको प्रयोग कति बेला गरिन्छ भन्दा कसैलाई गयो, खायो, पढ्यो, लेख्यो भन्नु पर्यो भने जस्तो प्रयोग चाहिँ यसको ए गयो, खायो, दियो, भन्यो, यस्ता कुरा गर्नु पर्यो अङ्ग्रेजीमा भने यस्ता कुराहरू केबाट आउँछ भन्दा यस्ता कुराहरू भिटुबाट आउँछ।
V2 भनेको के हो भन्ने त माथि पढिसक्यौँ। अब एमा हेर्नु त, रामले धेरै पैसा कमायो। रामले धेरै पैसा कमायो भन्नुपर्ने आयो अवस्था। अब रामले धेरै पैसा कमायो भन्दा त कमायो भनेपछि त अर्नको V2 चाहियो। अर्नको V2 भनेको EARNED भनेर पढिसक्यौँ। अब सजिलै हुन्छ। Ram EARNED earned a lot of money, a lot of money. रामले धेरै पैसा कमायो। Ram earned a lot of money. रामले धेरै पैसा कमायो। अब टूमा के पढेको थियो? डिक्रिज पढेको थियो। डिक्रिज भनेको घट्यो रहेछ। सरी, पेट्रोलको भाउ बिस्तारै बिस्तारै घट्यो भनेको 115बाट 13, 14 भयो, फेरि 13 भयो, घट्यो क्या। हामीलाई चाहियो घट्यो। के घटेको हो? भाउ, पैसा, मूल्य। भाउ भनेको मूल्य। अब the price भनिन्छ, the price of petrol. घट्यो भनेको डिक्रिजको V2 decreased, DECREASED decreased भनेको छ हामीले। The price of petrol decreased, बिस्तारै क्रमशः, ग्रेजुअल्ली भनेको बिस्तारै बिस्तारै गरेर घट्यो। The price of petrol decreased, घट्यो। यसरी बनाइयो। यहाँनिर कमायो भन्ने बित्तिकै V2 चाहियो, त्यसकारण EARNED ल्याइयो। यहाँ घट्यो भन्ने बित्तिकै घट्नुको V2 चाहियो, डिक्रिजको V2 decreased बनाइयो, DECREASED decreased बनाइयो। अब तेस्रो शब्द के छ हेर्नु पर्यो। इनलार्ज रहेछ सी नम्बरमा, सी नम्बरमा इनलार्ज रहेछ। सीमा मैले त्यो फोटो ठुलो बनाएँ, मैले त्यो फोटो ठुलो बनाएँ। ओके, अब त्यो फोटो भनेको चाहिँ यो फोटो चाहिँ एकदम ठिक छ है तिमीहरूको, यो चाहिँ राम्रो रहेछ भनेको थियो, त्यही भएर अर्को साथीलाई सुनाउँदै हुनुहुन्छ। मैले त्यो फोटो ठुलो बनाएँ नि भनेछ। अब तपाईँले आफै कम्प्युटरमा बनाउनु भयो भने यस्तो हुन्छ है, बनाउन लाएँ भन्दा अर्कै हुन्छ। अहिले त्यो कुरा नगरौँ, अहिले आफै ठुलो बनाएर प्रिन्ट हान्दै पनि भइहाल्छ। मैले त्यो फोटो ठुलो बनाएँ, ठुलो बनाउनुलाई इनलार्ज भनेको छ। ठुलो बनाएँ भनेपछि त इनलार्ज चाहियो। I N LARGED enlarge the photo अथवा picture. I enlarge the picture, मैले त्यो फोटो ठुलो बनाएँ नि भनेको हो। त्यसपछि इनलार्ज पछाडि के छ भन्दा मेडिटेट छ, युटिलाइज छ, रियलाइज छ है। मेडिटेट छ। अब सी नम्बर, सायद डी नम्बर होला। डी नम्बरमा भगवान बुद्धले 6 वर्ष ध्यान गर्नु भयो। भगवान बुद्धले 6 वर्ष ध्यान गरे भने पनि, गर्नुभयो भने पनि भिटु चाहियो। अब यहाँ हेर्नु त, लर्ड बुद्ध ध्यान गर्यो भने चाहिँ meditated, MEDITATED, meditated for 6 years. भगवान बुद्धले 6 वर्ष ध्यान गर्नुभयो भयो। अब युटिलाइज भन्ने शब्द छ यसपछि, युटिलाइजको गर्नुपर्ने भयो। हेर्नुहोस् है, युटिलाइज the. अब कसैले भन्छ नि, तपाईँले त चमत्कारै गर्नुभएछ भन्दा, मैले के चमत्कार गर्नु र मैले बुवाको सम्पत्तिको चाहिँ उपयोग गरेँ, राम्रो उपयोग गरेँ। मैले बुवाको सम्पत्तिको उपयोग गरेँ। कसैले त त्यही सम्पत्तिबाट नयाँ नयाँ तवरले धेरै राम्रो गरेर पनि देखाउन सक्छ नि त। त्यसो हुँदा मैले बुवाको सम्पत्तिको उपयोग गरेँ। अब उपयोग गर्नुलाई त युटिलाइज भनेको छ, युटिलाइज्ड बनाउनु पर्यो। I UTLIZED, I utilized my father's सम्पत्ति, property. I utilized my father's property. मैले मेरो बुवाको सम्पत्तिको युटिलाइज गरेँ। युटिलाइज भनेको उपयोग गर्नु, युटिलाइज्ड भनेको उपयोग गर्यो। अब बुद्धले ध्यान गर्नुभयो भनेको पास्ट भएकोले मेडिटेटेड भयो। अनि उपयोग गरेँ भनेपछि गर्यो, भिटु आयो, I utilized भयो। I utilized my father's property. Okay, उपयोग गरेँ। अब त्यसपछि एउटा लास्टमा एउटा शब्द छ, के शब्द थियो लास्टमा हेरौँ है। अब लास्टमा त्यहाँनिर थियो रियलाइज। रियलाइज गर्नु भनेको चाहिँ महसुस गर्नु है। हो रहेछ साथी हो, हो रहेछ, तिमीहरूले भनेको हो रहेछ, मैले बुझिनछु भनेर महसुस गरिन्छ कहिले कहिले चाहिँ त्यसको महत्त्व के हो भन्ने कुराको पनि महसुस हुन्छ। कहिलेकाहीँ पढुन्जेल चाहिँ पढे जस्तो लाग्दैन, अनि पछि एकैचोटि आफ्नो इङ्ग्लिसको लेभल बढेपछि मैले अहिले पो महसुस गरेँ, मैले दिनदिनै अनलाइन क्लासहरू हेर्थेँ, आए जस्तो लाग्दैन थियो, मलाई बल्ल आज आएर महसुस भयो कि मैले त अङ्ग्रेजीका थुप्रै कुरा सिकिसकेको रहेछु भन्ने हुन्छ। र यो कुनै कुरा महसुस गर्नु, रियलाइज गर्नु, ओके। जस्तो कसैलाई अब पहिला होइन र के भन्छ फेरि उसले, उसलाई होइन उसले, ल उसले अन्तिममा यसको महत्त्व महसुस गर्यो। अन्तिममा गएर उसले चाहिँ आफ्नो गल्ती भएको भन्ने महसुस गर्यो अथवा अन्तिममा गएर उसले यसको महत्त्व महसुस गर्यो। पहिला होइन यो कामै छैन भन्दै थियो, तर उसले फाइनल्ली चाहिँ महसुस गर्यो क्या, यसको महत्त्व के रहेछ भन्ने कुरा बुझ्यो, महसुस गर्यो। Finally he realized, होइन त, finally he REALIZED realized the महत्त्व भनेको importance of it. Finally he realized the importance of it. अन्त्यमा गएर उसले यसको महत्त्व रियलाइज गर्यो। अन्त्यमा गएर उसले उसको गल्ती रियलाइज गर्यो, स्वीकार गर्यो, होइन, महसुस गर्यो भन्नु पर्यो भने finally he realized his mistake, उसको गल्तीको उसले महसुस गर्यो भन्दाखेरि चाहिँ त्यो हुन्छ। ल, अहिलेसम्म लाएर हामीले कम्तीमा पनि V2 को कुरा चाहिँ गर्यौँ। अब फर्दर प्र्याक्टिस भन्ने आउँछ फेरि, हाम्रो नेचर त्यस्तो छ कोर्सको, फर्दर प्र्याक्टिस, अझ बढी अभ्यास। अहिलेसम्म हामीले के बुझ्यो भन्दाखेरि गयो खायो भन्नु पर्यो, देख्यो बोल्यो भन्नु पर्यो भने V2 लाग्दो रहेछ। अब राम हिजो काठमाडौँ गयो भन्नु पर्यो, हेर्नु है। अब यो अक्षर त बहुत अचम्मको भयो है। राम हिजो काठमाडौँ गयो भन्दाखेरि नि राम हिजो काठमाडौँ गयो, यहाँ हेर्नुहोस् त, गयो देख्ने बित्तिकै हाम्रो दिमागमा यो V2 हो, पास्ट फर्म हो, गोको पास्ट के हो भन्दा वेन्ट हो भनेपछि बल्ल मिल्छ। राम गोको V2 went, Ram went, Ram went गयो, Ram WENT went to Kathmandu yesterday, हिजो गयो। अब 2 नम्बरमा हेर्नुहोस् है, हरिले मलाई उसको नोटबुक दियो। हरिले मलाई उसको नोटबुक दियो भन्दा गिभिङ हुन्छ कि गिभ्स हुन्छ कि भनेर त्यो खालको समस्यामा जानु हुँदैन। दियो भनेपछि दिनु दियो, यो भर्ब टू हो। दिनुलाई गिभ भन्छ, दियोलाई गेभ भन्छ, भनेपछि यसमा गेभ आउँछ। Hari GAVE gave me his notebook. Hari gave me his notebook. हरिले मलाई उसको नोटबुक दियो। र यसरी गयो, खायो, दियो, देख्यो, पढ्यो, लेख्योमा V2 लाग्दो रहेछ चाहिँ थाहा भयो। तर अब सुन्नुहोस् त, V2 को काम डिडले गर्छ भनेको के हो त भन्दाखेरि बल्ल बल्ल गयो भन्न त जानियो, गोको वेन्ट हुँदो रहेछ। गएन भन्ने बेलामा आएन अथवा गयो त भनेर सोध्न आएन भने त काम हुँदैन। अब यसलाई तपाईले चाहिँ Ram BOUGHT bought a car, रामले कार किन्यो भन्नुभयो। रामले कार किनेन भन्ने बेलामा राम वाज हुन्छ कि वाज not हो कि भनेर यस्तो खालकोमा जानु हुँदैन। किन्यो भनेकै V2 हो, किन्यो भनेकै V2 हो भने किनेन भन्ने बेला पनि डिडलाई ल्याउने, किन्यो त भनेर सोध्न पनि डिडलाई ल्याउने, अरूलाई नचलाउने। V2 को काम सबै डिडले गर्छ भनेपछि किनेन भन्ने बेला राम डिडन्ट, अब do does did पछाडि भगवान आउने भएकोले बाउट भए पनि त्यसको भगवान चाहिँ बाई हुन्छ। Ram didn't buy a car, रामले कार किनेन भयो। रामले कार किन्यो त भनेर सोध्न मन लाग्यो भने पनि डिड नै लिएर आउनुहोस्। Did Ram, अब do does did अगाडि आएपछि त V1 हुन्छ। Did Ram buy a car, रामले कार किन्यो त भनेर सोधेको। अनि रामले के किन्यो अरे भन्दाखेरि वाट भन्नुहोस् अनि यही सार्नुहोस्, what did Ram buy. यसको उत्तर चाहिँ अकार भएकोले त्यो चाहिँ लेख्न पाइएन, तर WH मा यस नो नै आउँछ। What did Ram buy, यहाँदेखि यति सारियो, हेर्नु है। What did Ram buy, रामले के किन्यो, त्यसको उत्तर चाहिँ अकार भएकोले उत्तर सार्न मिलेन। के किन्यो। यस्तो भएपछि बोल्नमा कसरी सहयोग पुग्छ भने जस्तो हेर्नुहोस्, मैले हजुरलाई कन्सर्टमा देखिन भन्नु पर्यो। म पनि कन्सर्ट गएको थिएँ भन्छ, तपाईँले देख्नु भएन भनेपछि मैले हजुरलाई कन्सर्टमा देखिन भन्नु पर्यो। के गरी भन्ने त भन्दा देख्यो को नेगेटिभ देखिन हुन्छ। देख्यो भनेको के हो? देख्नु, देख्यो भनेपछि त V2 हो। भनेपछि देखिन भन्दा did not ल्याइहाल्ने। I didn't see, see भइहाल्छ, भगवान हुन्छ। You at the concert, I didn't see you at the concert, मैले हजुरलाई कन्सर्टमा देखिन। यो डिड किन आयो त? I know सीहरूले त हुँदैन नि त, नो स भनेर पनि हुँदैन। देख्योको उल्टो भएकोले V2 को काम डिडले गर्ने भएकोले यहाँनिर did not see भएको हो। Okay, I hope you found something interesting and helpful. केही न केही बुझ्नुभयो होला र हजुरले कम्तीमा पनि सेयर गरिदिनुहोस्। Thanks for watching this video. See you next time. Bye bye.